जान्थ्यौँ। को केटासँग उसले न्यु खोज्यो कि त्यहाँ फाइट पर्यो, म भिन्न लाएँ, ऊ त भागिसकेछ। मलाई लोकदोहोरी क्षेत्रमा दुईजना हो एकदम डराउने, एकजना राजु परियार, अर्को शङ्कर विशी। किन यस्तो गर्नुहुन्छ तपाईँले भने एक दिन सोधेको, जेठान साहब अरू केही होइन, तपाईँहरू गाउने मान्छे हो, गाउने मान्छेको आँखा फुट्यो नि गाउन मिल्छ अरे होइन, एउटा कान काटिए पनि गाउन मिल्छ अरे, हामी त नाच्ने मान्छे हो, अलिकति खत बस्यो भने मेरो बर्बाद भयो।
हे धेरैचोटि तिम्रो घर आएको छु, जहिले गानी बैलरै खाएको छु ससुरालीमा।
हे गफ्लाउ शिला जति नि लाउँदा भो, मासु खाने मेरैमा आउँदा भो ससुरालीमा।
मासु त उता बाघै हो होइन।
ऊ र म झगडा पर्यो, बोल्दै बोल्दैन, खाना आउँदैन, केही पनि भन्दैन, मजाले खाँदा खाँदै मिठो थियो खाएँ सकियो।
रिसको पोको छ यो चाहिँ होइन, कालो अरिङ्गाल हो यो है। म जोगिएँ भने त जोगिहालेँ नि, भरे मै छैन भने त संसार छैन नि। बद्री कहाँ छ, सैलुङ दिदी कहाँ छ, को खोजेर हिँड्नु? को कोलाई बोला भात खान भनेर उसले भन्ने बेला चाहिँ म भए त कुखुरा छैन पालेको छु, हाँस मात्रै बोलाउँदिनँ, मासुको नास मात्रै होइन।
म छुटेँ भनेर।
कतिपय कुराहरू त अब काल्पनिक नै भए होइन, तर यो खाना खाने कुरा चाहिँ सही हो है। तर शिला दुःख नमान है, हो तिमी चाहिँ अब एउटा तिम्रो पहिचानको हिसाबले तिमी मगरको छोरी हौ, त्यस्तो हुन नपर्ने, कसरी भयौ होइन। ए पिर नगर बोलाम्ला केटी हो, सुनै सुन चाहिँ नदेखाउ त्यति हो ससुरालीमा।
हे आफ्नो सुनलाई जोगाउन जानी छ, सुन सुन भन्छौ कि चोर्नी बानी छ ससुरालीमा। फिर्ता दिन्न है राजु, बद्रीले पैसा निकालेर राख, म फिर्ता दिन्न अहिले, म दिन्न नि अहिले फेरि। तिमी त त्यो क्यामेरा पछाडि माग्छौ, मलाई थाहा। चितवनमा हामी प्रोग्राममा गएको थियौँ, एकदम धेरैजना नै थियो, अनि सबैजना गीत गाएर भ्याए, सबैजनालाई बराबर 2500 2500 दियो क्या खाममा हालेर सबैलाई। यति बाठो बद्री जस्तो बाठो कोही होइन, यति छिटो टोइलेट गएर 2000 थपी भ्याएछ आफैले है। थपेर सबैजनाको अगाडि के भन्यो भने ल सबैजनालाई कति कति देखा हेरौँ भन्यो कि, सबैको खोलेको 25 2500, उसको 4500 छ क्यारे, अनि उसलाई मात्रै 4500 कसले दिन्छ कसरी दिन्छ भनेर
अनि भगवान् लास्टमा त बद्रीले अलि धेरै गाए त्यही भएर होला भन्नुहुन्छ।
पिर मानेर बिचरा भगवान दाइ सिनियर यति बाठो यति चलाक यस्तो छ, जसरी हुन्छ कताडा हुन्छ बिगारेर उस्तै पर्यो। त्यो आयोजक र अरू मान्छेसँग लडाइदिन नि बेर लाउन।
हे देखिएकी छौ डाँडाको बर जस्तो, फेरि पेन्टिङ गरेको घर जस्तो ससुरालीमा।